मध्यपूर्वमा जारी तनावका कारण इन्धन सङ्कट मात्र होइन, रासायनिक मल अभाव हुने सङ्केत पनि देखा पर्न थालेको छ। खेतीको समय नजिकिँदै गर्दा नेपालले युरिया मल सङ्कट भोग्नुपर्ने अवस्था आउन सक्ने चिन्ता सुरु भएको छ। हालै भारतले चीनसँग युरिया आपूर्तिका लागि अनुमति दिन अनुरोध गरेकोबाट त्यसको बाछिटा नेपालमा पर्ने अवस्था आएको छ। अमेरिका, इजरायल र इरान बीचको जारी द्वन्द्वले ग्यास आपूर्ति प्रभावित बनेको छ। तरलीकृत प्राकृतिक ग्यास युरिया उत्पादनका लागि मुख्य आवश्यक कच्चा पदार्थ हो। ग्यास आपूर्तिमा समस्या आउँदा भारतका मल कारखानाहरू बन्द हुन थालेका छन्। नेपालका लागि रासायनिक मल आयातका मुख्य बजार भारत, चीन, खाडी मुलुकहरू रहेका छन्। युद्धको सङ्कटमा रहेको खाडी मुलुकबाट आयातको सम्भावना कमजोर बन्छ। भारत आफै मल उत्पादनमा सकस भोगिरहेको छ। चीन, जापान, दक्षिण कोरिया, इन्डोनेसिया, मोरक्को लगायतका मुलुकबाट पनि नेपालले रासायनिक मल आयात गर्ने गरेको छ। नेपालमा आयात हुने रासायनिक लगायत विभिन्न प्रकारका मल 13 वटा देशबाट भित्रने गरेका छन्। मुख्य गरी भारत, चीन, तुर्कमेनिस्तान, साउदी अरेबिया, रुस, कतार, ओमानबाट युरिया आयात हुन्छ। युएई, टर्कीबाट एमोनियम मिश्रित रासायनिक मल भित्रने तथ्याङ्कमा छ। तर यी सबै मध्यपूर्वको युद्धबाट कुनै न कुनै रूपमा प्रभावित बनेका छन्। आयातमा भर पर्नुपर्ने नेपालका लागि मल सङ्कट नजिकिँदैछ। नेपालमा हाल 13 मेट्रिक टन रासायनिक मल आवश्यक पर्छ। त्यसमध्ये युरिया मलको प्रयोग अत्याधिक रहेको छ। बर्खा नजिकिँदै जाँदा खेतीको मौसम सुरु हुन्छ। त्यति बेला नेपालमा रासायनिक मलको माग बढ्छ। नेपाल अन्य मुलुकभन्दा भारतबाट धेरै रासायनिक मल आयात नेपालका लागि अन्य मुलुकबाट भन्दा भारतबाट धेरै रासायनिक मल आयात सहज हुन्छ। अहिले भारत नै सङ्कटमा परेको छ। त्यसैले मल बनाउन आवश्यक युरिया कमी हुने सङ्केत देखिएपछि भारतले चीनसँग सहकार्यको हात बढाएको छ। कृषिजन्य कच्चा सामग्रीका निर्यातमा चीनले प्रतिबन्ध लगाउँदै आएको छ। मध्यपूर्वमा फैलिँदै गएको द्वन्द्वका कारण तरलीकृत प्राकृतिक ग्यास LNG को आपूर्ति अस्थिर बनेको छ, जुन युरिया उत्पादनका लागि आवश्यक प्रमुख कच्चा पदार्थ हो। चीनले युरिया निर्यातलाई कोटा प्रणाली मार्फत नियन्त्रण गर्दै आएको छ। गत वर्ष केही टन निर्यातका लागि अनुमति दिएको थियो, जसमा भारततर्फ पनि केही आपूर्ति गरिएको थियो। तर सन् 2026 का लागि पनि चीनले अझैसम्म बाह्य निर्यातको कोटा निर्धारण गरेको छैन। चीन विश्वकै सबैभन्दा ठूलो युरिया उत्पादक देश हो र अहिले त्यहाँका किसान वसन्तकालीन बाली रोपाईको तयारीमा जुटेका छन्। यति बेला मल प्रयोग निकै हुने गर्छ। यति बेला मल प्रयोग अत्याधिक हुने गर्छ। भारतको रासायनिक तथा मल मन्त्रालयका अनुसार यस विषयमा टिप्पणीका लागि गरिएको अनुरोधको तत्काल जवाफ दिइएको छैन। भारतले त्यस्तो अनुरोध गरेको समय पनि महत्वपूर्ण मानिएको छ। हालै भारतले सीमावर्ती देशहरूका लागि लगानी सम्बन्धी नियम केही सहज बनाएको छ, जसको मुख्य लक्ष्य चीनसँग सम्बन्धित लगानीलाई सहज बनाउनु हो। यस कदमलाई दुई देशबीच आर्थिक सम्बन्ध सुधार हुँदै गएको संकेतका रूपमा पनि हेरिएको छ। भारतको रासायनिक तथा मल मन्त्रालयका अनुसार चालु आर्थिक वर्षको मार्च 31 सम्म भारतले करिब 9.8 मिलियन टन युरिया आयात गरिसकेको छ। आगामी 3 महिनामा थप 1.7 मिलियन टन युरिया आपूर्ति हुने तालिका रहेको छ। यसै महिनाको अन्त्य वा अप्रेलको सुरुवाततिर भारतले युरिया आयातका लागि नयाँ अन्तर्राष्ट्रिय बोलपत्र पनि आह्वान गर्ने तयारी गरेको बताइएको छ। भारतका लागि 601 लाख मेट्रिक टन रासायनिक मल आवश्यक पर्छ। भारतमा मात्र 503 लाख मेट्रिक टन मल उत्पादन हुन्छ, तर कच्चा पदार्थ आयात नै गर्नुपर्ने अवस्था छ। भारतले आफूलाई नपुग्ने अवस्था आउँदा नेपालमा कटौती गर्न सक्छ। यसका लागि नेपालले कूटनीतिक पहल सुरु गरिहाल्नुपर्छ। भारतले पनि चीन, रुस, इन्डोनेसिया, मलेसिया र इजिप्टबाट युरिया आयात गर्ने विकल्प राखेको छ। नेपालले पनि यी देशहरूसँग समन्वय सुरु गरिहाल्नुपर्छ। उपलब्ध पछिल्लो तथ्याङ्क अनुसार विश्वमा सबैभन्दा बढी प्रयोग हुने नाइट्रोजन युक्त मल युरियाको अन्तर्राष्ट्रिय मूल्य युद्ध सुरु भएको पहिलो सातामै 21% बढेको छ। यसले पछिल्लो 3 वर्षभन्दा बढी समय यताकै उच्च स्तरमा छोएको छ। युरिया विश्व खाद्य उत्पादनका लागि अत्यन्तै महत्वपूर्ण मानिन्छ। मध्यपूर्व युद्धले नेपाल जस्ता विभिन्न मुलुकमा खाद्य तथा ऊर्जा सङ्कट उत्पन्न हुने अवस्था निम्तने छ। यस विषयमा भारत र चीनबीच छलफल जारी रहेको बताइएको छ, तर अहिलेसम्म कुनै अन्तिम निर्णय भने भइसकेको छैन। विषय संवेदनशील भएकाले नाम सार्वजनिक गर्न नचाहने स्रोतहरूले यस्तो जानकारी दिएका हुन्।